नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 21 को है, लेसन 21 को चाहिँ हामी चाहिँ बुकमा गर्नुपर्ने होमवर्कको चाहिँ पार्टमा आएको छौँ है। सानबान, योनबान अनि गोबान अनि रोकुबानको चाहिँ हामी अनि नानाबानको पनि हामी पार्टमा आएको छौँ। अब सुरुमा चाहिँ सानबान छ है, यही बुकको मैले यहाँ लेखिदिएको छु है त। सुरु गरौँ। अब सानबानमा के छ है त, सानबानको रेम हेर्नु होला, रेम एक्जाम्पलमा। अनि यहाँ अप्सन छ है, ओइसी देश मिठो छ, खाइरी मास फर्कन्छु, कि मास काटेको छ है, यहाँ प्रयोग गरेको छ। जेउजु देश सिपालु स्किलफुल, याकुनी ताचिमास युजफुल काम लाग्नु है त। अब यो अप्सनहरू हामी यहाँ तल इचिबान, निबान, सानबान, योनबानमा हामी लेख्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि रेमा चाहिँ सिकाएको छ है त। खानुजियो वा किमासका भनेर भनेको छ है। खानुजियो वा किमासका भनेको चाहिँ के हो त, उनी चाहिँ आउनुहुन्छ अथवा गर्लफ्रेन्ड चाहिँ आउँछ भनेको छ है। अनि के भन्छ त, इए क्यो वा कोनाइ तो ओमैमास, किमासलाई चाहिँ कोनाइमा लगेको छ है, नाइफमा लगेको छ। अनि तो ओमैमास मैले पहिलादेखि नै भन्दै आएको छु होइन। तो ओमैमासको केसमा चाहिँ हामीलाई के चाहिन्छ त, प्लेन फर्म चाहिन्छ भर्बको होइन, अनि ई एक्जेक्टिभको, ना एक्जेक्टिभको अनि नाउनको हामीले के चाहिन्छ त, प्लेन फर्म चाहिन्छ। त्यही भएर किमासको हामीले के चाहियो त, प्लेन फर्म चाहियो। यहाँ अगाडि इए छ, त्यही भएर किमासको नेगेटिभ के हुन्छ त, किमासेन हुन्छ। अनि किमासेनको प्लेन फर्म के हुन्छ त, नाइ फर्म हुन्छ। नाइ फर्मको चाहिँ कोनाइ हुन्छ। इए क्यो वा कोनाइ तो ओमैमास भनेको चाहिँ अह आज चाहिँ आउँदैन जस्तो लाग्छ अथवा आउनुहुन्न जस्तो लाग्छ भन्ने यसरी बनाउनु पर्छ। अब इचिबानमा जाउँ। इचिबानमा छ आनो रेसुतोरान नो रेउरी वा दो देशका भनेर क्वेसन गरिरहेको छ है। यसको मिनिङ के हो त, ऊ त्यो होइन रेस्टुरेन्टको खाना चाहिँ कस्तो छ भनेर उसले क्वेसन गरिरहेको छ है। अनि अर्कोले के भन्छ त, आमारी अनि ब्राकेट तो ओमैमास। अब यो आमारी भनेको खासै त्यति साह्रो, not so. अब यसले नेगेटिभ बोक्छ होइन। अब यसको नेगेटिभ के हुने भयो त, अब यो ओइसी हामीले कुन युज गर्ने, ओइसी युज गर्ने। अब यसो के हुन्छ त, ओइसी कुनाइ गर्नुपर्छ होइन। ओइसी देशको के हुन्छ त, ओइसी कुनाइ, आमारी ओइसी कुनाइ तो ओमैमास। यसरी खासै मिठो छैन जस्तो लाग्छ, त्यति साह्रो मिठो छैन जस्तो लाग्छ भन्ने यसरी हामीले बनाउनु पर्छ। निबानमा जाउँ। सुजुकी सान वा एगोगा देखिमासका, सुजुकीजीले चाहिँ इङ्ग्लिस भाषा सक्नुहुन्छ भनेर क्वेसन गरिरहेको छ है। अब ए भनेको अ भनेको यो पोजिटिभ हो। अनि ब्राकेट तो ओमैमास अमेरिकानी सान्ने इमास्ता काडा। अब यहाँ के लाउने त, जेउजु देशको हामीले के चाहियो त, अब यहाँ प्लेन फर्म चाहियो। अब के हुने भयो त, जेउजु देश केमा गयो त, दामा गयो। यसरी ए जेउजु दातो ओमैमास, अ सिपालु नै छ जस्तो लाग्छ, जान्ने छ जस्तो लाग्छ, स्किलफुल छ जस्तो लाग्छ होइन। अमेरिकानी सान्ने इमास्ता कारा भनेको चाहिँ अमेरिकामा 3 वर्ष हुनुहुन्थ्यो, त्यसैले अमेरिकामा चाहिँ 3 वर्ष बस्नु भएको थियो त्यसैले भन्ने मिनिङ बुझायो। सानबानमा छ सोनो जिस्यो वा यी देशका, त्यो डिक्सनरी राम्रो छ, त्यो डिक्सनरी चाहिँ गुड छ भन्छ है। ए तोतेमो ब्राकेट तोमैमास। अब कुन लाउने त, यो याकुनी ताचिमास होइन। याकुनी ताचिमास भनेको युजफुल। अब यसको त्यसै त हाल्न मिल्दैन होइन। अब यो तोमैमास मैले अघि भने प्लेन फर्म चाहियो। अब याकुनी ताचिमासको के हुन्छ प्लेन फर्म भन्दाखेरि चाहिँ याकुनी ताचु हुन्छ है। कुन क्रिया हो त यो, भगवान हो। ए तोतेमो याकुनी ताचु तोमैमास भनेको चाहिँ एकदमै युजफुल छ जस्तो लाग्छ, एकदमै काम लाग्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। यो नाममा जाउँ। तानाका सान वा इमासका।
तानाकाजी हुनुहुन्छ भन्छ है। खाबान गा आरिमासेन कारा मौ उचिए ब्राकेट तो ओमैमास। अब हामीले सबै प्रयोग गरिसक्यौँ, यो पनि प्रयोग गऱ्यौँ, यो पनि प्रयोग गऱ्यौँ, यो पनि प्रयोग गऱ्यौँ। अब पालो खाइरिमास। यहाँ मौ छ, मौको केसमा चाहिँ प्रायः जसो चाहिँ के हुन्छ त? भब पासमा जान्छ होइन त। अब यो खाइरिमासको के हुन्छ त? खाएता हुन्छ है। कुन क्रिया हो त यो? अपवाद भवान हो। यसलाई हामीले रेगाई भवान भन्छौँ है त। त्यही भएर खाबानगा आरिमासिन कारा म उचिए खाइता तो ओमैमास भनेको चाहिँ झोला छैन, त्यसैले अलरेडी नै घरतिर फर्किसक्नु भए जस्तो लाग्छ भनेर यसरी हामीले बनाउनु पर्छ। पाला यनबानको है, यनबानको रेमा हेर्नु होला। यसले के भन्छ है? आसित वा हिमा देशका भन्छ है। यसको मिनिङ के हो त? भोलि फुर्सद हो, भोलि फुर्सद हुनुहुन्छ भन्छ है। अनि बिले के भन्छ त? आसित वा खाइसा ए इखा नाकेरेबा नारीमासेन भन्छ है। यसको मिनिङ के हो त? भोलि कम्पनीतिर नगई हुँदै हुँदैन भन्छ है। अब बिसानको भनाइ भन्नु पर्यो। अब बिसानको भनाइ चाहिँ कसरी भनेको छ यहाँ हेर्नुहोस् त है। बिसान वा आसिता वा खाइसा ए इखा नाकेरेबा नारानाइतो इमास्ता भनेको छ है होइन। नारी मासेको के छ त? नारानाई छ है। बिसान वा आसिता वा खाइसा ए इखाना केरेबा नारानाइतो इमास्ता भने के हो त? बिजी चाहिँ भोलि कम्पनीतिर नगई हुँदै हुँदैन भनेर भन्नुभयो यसरी, अथवा भनेर भनियो यसरी। यो इमास्ताको अगाडि पनि हामीलाई के चाहियो त? प्लेन फर्म चाहियो। भबको, ई एक्जेटिभको, ना एक्जेटिभको, नाउनको चाहिँ हामीले के चाहिन्छ त? प्लेन फर्म, जसलाई चाहिँ फुच्चुखे भन्छ है त। अब त्यसै गरी अब इचिबानमा जाउँ। अब इचिबानमा के छ हेर्नुहोस् त। अब यसले के भन्छ? यसले साकुरानो किसेचु देस्ने भन्छ है। साकुरानो किसेचु देस्ने भनेको चाहिँ साकुराको ऋतु छ है, साकुराको सिजन छ है भन्छ। दोको खा ओहानामिनी इकिमासका, कतै हानामीमा जानुहुन्छ भनेर सोधेको छ है। कतै ओहानामीमा जानुहुन्छ भनेर सोधेको छ। अनि बीले के भन्छ त? बीले ए भनेको यस भनेको है। निचियोबी खाजुकुतो योसिनोयामा इकिमास, आइतबार परिवारसँग योसिनोयामातिर जान्छु भनेको छ। अब एरोमा है, यसलाई चाहिँ याजिरुसी भन्छ है। एरोलाई के भन्छ अरे? याजिरुसी भन्छ है। अब एरोमा चाहिँ के छ त? बिसानको भनाइ भन्नु पर्यो। बिसान वा, अब बिजीले यहाँ भनिरहेछ नि त है, त्यही भएर बिसान वा निचियोबी खाजुकुतो योसिनो यामा ए अनि इकुतो इमास्ता भन्ने यसरी बनाउनु पर्छ है त। अब के भयो त? बिसान वा निचियोबी खाजुकुतो योसिनो यामा ए इकुतो इमास्ता। अब यो इकिमासको चाहिँ डिक्सनरी फर्म के हुने भयो त? इकु हुने भयो। कुन क्रिया हो त यो? भवान हो है त यो। अब बिजीले चाहिँ आइतबार परिवारसँग योसिनो यामातिर जान्छु भनेर भन्नुभयो, अथवा बिजीले चाहिँ आइतबार परिवारसँग योसिनोयामातिर जाने भनेर भन्नुभयो यसरी है। त्यसै गरी निबानमा जाउँ। यसले के भन्छ? सोनो हुन ओमोसिरोइ देशियो भने के हो त? यो किताब इन्ट्रेस्टिङ छ है भन्नु। अनि बीले के भन्नु त? सौ देशका ए हो ज्या खास्ते खुदासाई, त्यसो भए सापट्टि दिनुहोस् भनौँ। अब एसानको भनाइ भन्नु पर्यो। अब एसान वा कोनो होन वा अनि तो इमास्ता। अब यो ओमोसिरो देशलाई चाहिँ यहाँ लेख्नु पर्यो। अब ओमोसिरो देशको के हुन्छ प्लेन फर्म? अब ओमोसिरोइ हुन्छ यसरी। एसान वा कोनो होन वा ओमोसिरोइ तो इमास्ता भने के हो त?
एजीले चाहिँ यो किताब इन्ट्रेस्टिङ छ भनेर भन्नुभयो। एजीले चाहिँ यो किताब चाखलाग्दो छ भनेर भन्नुभयो अथवा भनेर भनियो। यसरी सानबानमा जाउँ। अब यसले के भन्छ है त, पार्टी वा निगियाखा देस्ता का भन्छ है। पार्टी चाहिँ भिडभाड थियो भन्ने क्वेसन गर्छ है। अनि बीले के भन्छ त, ए निगियाखा देस्ता, हजुर भिडभाड थियो। तोत्तेमो रहेछ यहाँ, ए तोत्तेमो निगियाखा देस्ता भनेको चाहिँ एकदमै भिडभाड थियो भन्छ है। अब बिसानको भनाइ भन्नु पर्यो। अब बिसान वा पार्टी वा, अब यो तोतेमो निगियाका देस्ताको चाहिँ के चाहियो त? अब यहाँ प्लेन फर्म चाहियो। अब के हुने भयो त, तोतेमो निगियाखा, अब देस्ता केमा गयो त, दातामा गयो। यसरी दाता तो इमास्ता। बिसान वा पार्टी वा तोतेमो निगियाखा दाता तो इमास्ता भने के हो त, बिजीले चाहिँ पार्टी एकदमै भिडभाड थियो भनेर भन्नुभयो अथवा भनेर भनियो। यसरी हामीले लेख्नुपर्छ। योनबानमा जाउँ। अब योनबानमा के छ, अब एसानले के भन्छ है, सुमिमासेन निचियोबी नो सिआइओ मिनी इखु कोतोगा देखिमासेन भनेको छ है। यसको मिनिङ के हो त, एक्सक्युज मी, माफ गर्नुहोस्, आइतबारको म्याच हेर्न जान सक्दिनँ भन्यो है त। अनि बीले के भन्यो त, सौ देशका, ए हो जान्नेन देश हैन, जान्नेन भनेको ब्याड लक, अनलक्की, सुनेर दुःख लाग्यो भन्छ है त। अनि त्यसै गरी अब एसानको भनाइ भन्नु पर्यो। अब एसान वा निचियोबी हैन, अनि सिआइओ मिनी इकु कोतोगा, अब देखि मासेनको चाहिँ के हुने भयो, त्यसको नाइ फर्म चाहिँ देखि नाइ हुने भयो, अनि तो इमास्ता। अब के हुने भयो त, एसान वा निचियोबी सिआइओ मिनी इकु कोतोगा देखि नाइ तो इमास्ता भनेको चाहिँ एजीले चाहिँ आइतबार म्याच हेर्न जान सक्दिन भनेर भन्नुभयो अथवा भनेर भनियो। यसरी हामीले एन्सर लेख्न सकिन्छ। अब पालो आयो गोबानको है। गोबानको रेमा हेर्नु होला है, आरिमास, आचुइदेश, सुकिमास्ता, सिकेन्देश अनि चुकारीमास्ता छ है। माथि रेमा चाहिँ सुकिमास्ता प्रयोग गरेको छ है। सुकिमास्ता भनेको चाहिँ यो चाहिँ सुकुदेखि बनेको, केदेखि बनेको त सुकु। सुकु भनेको के हो त, एम्टी हैन, खाली हुनु। अब यो सुकुको चाहिँ कुन क्रिया हो त, यो भिवान हो हैन। अनि यसको चाहिँ मास फर्म के हुन्छ त, सुकिमास हुन्छ है। कु चाहिँ केमा गयो त, किमा गयो, अनि मास, सुकिमास। अनि यसको चाहिँ मास्ता फर्म चाहिँ के हुन्छ त, अब सुकी मासिता हुन्छ है। यही मासलाई काटेर अनि के लाउने, मास्ता लाउने। सुकी मास्ता भनेको चाहिँ खाली भयो, एम्टी भयो भन्ने मिनिङ बुझाउँछ। अब तर चाहिँ यहाँ देश्य छ, देशमा चाहिँ ताफम चाहियो, त्यही भएर चाहिँ सुकुको ताफम के हुन्छ त, सुइता हुन्छ है। सुइता। कु चाहिँ केमा गयो त, इतामा गयो, अनि सुइता। ओनाखागा सुइता देशियो भनेको चाहिँ पेट खाली भयो है भन्ने मिनिङ बुझाउँछ, तर खास गरी चाहिँ भोक लाग्यो है भनेको यो। ओनाखागा सुइता देशियो, भोक लाग्यो है हैन, पेट चाहिँ एम्टी भयो है भनेको चाहिँ भोक लाग्यो है, भोक लाग्यो हगि भनेर क्वेसन गरिरहेको छ। नानीखा ताबेमासेनका, केही खाने होइन भनेर यसरी भनेको छ है त। अब इचिबानमा जाउँ। अब इचिबानमा अब यहाँ अप्सन छ, अब अप्सन युज गर्नुपर्ने हुन्छ है त। राइगेत्सु क्योतो दे युमेना ओमाचुरीगा अब आरिमास छ यो। राइगेत्सु भन्दा त फ्युचर हो नि त, फ्युचरमा के लाउने त, त्यसको के हुन्छ त, आरो हुन्छ हैन, प्रेजेन्ट टेन्स लाउनु पर्यो नि त। अब यहाँ के गर्ने त, आरु देश्यो। यसरी राइगेत्सु क्योतो दे युमेना ओमाचुरीगा आरु देशियो गर्नु पर्यो है त। यसको मिनिङ के भयो त, आउने महिना क्योतोमा फेमस फेस्टिभल छ है, छ अघि, यसरी। अब निबानमा जाउँ। देशियो सुकोसी यासुमी मास्यो छ है त। अब कुन लाउने त? अब यासुमी मास्यो भन्ने बित्तिकै अब आराम त गरौँ होला नि हैन र? चुखारी मास्ता। अब चुखारी मास्ताको अब हामीलाई के चाहियो त? अब यसको चाहिँ ताफम चाहियो। के हुन्छ त? चुखा रेता हुन्छ। कुन क्रिया हो त यो? भक्टु यो हैन, चुखा रेरुदेखि बनेको है, चुखा रेता भक्टु यो। चुखारेता देसियो थाक्यो है, थाक्यो हगि भनेको। सुकोसी यासुमी मास्यो थोरै आराम गरौँ, थोरै समयको लागि आराम गरौँ भनेको है त। त्यसै गरी सानबानमा छ देसियो एयाकोनो चुके मास्यो का। अब एयर कन्डिसन चाहिँ खोलौँ भनेको छ नि त हैन, त्यही भएर चाहिँ आचुई। अब हामीलाई चाहिँ अब यसको के चाहियो त? आचुई चाहियो। आचुई देसियो गर्मी छ है, गर्मी छ हगि। एयाकोन हो चुके मास्यो का, एयर कन्डिसन अन गरौँ, एयर कन्डिसन खोलौँ भने यसरी चाहिँ क्वेसन गरिएको छ है त। अब अन्तिममा जाउँ। आनाता वा ब्राकेट देसियो हायाकु खाइरिमास्यो हैन, आसिता वा ब्राकेट देसियो हायाकु खाइरिमास्यो। अब सबै त युज गर्यो हैन, लास्टमा यो छ हैन। अब यसको के गर्ने त? आसिता वा सिकेन देसियो हैन, खास गरी यसको सिकेन दा हुन्छ, तर चाहिँ अब देशमा हाल्दाखेरि चाहिँ दालाई काट्नुपर्छ, अनि त्यही भएर सिकेन देसियो। आसिता वा सिकेन देसियो भोलि एक्जाम छ है, हायाकु खाइरिमास्यो चाँडो फर्कौँ भने यसरी हामीले चाहिँ एन्सरहरू चाहिँ लेख्न सकिन्छ। अब पालो आयो 6 नम्बरको है, दोखाइ है। यो दोखाइमा चाहिँ काङ्गारू भन्ने जनावरको बारेमा यहाँ लेखेको छ है। कङ्गारू चाहिँ नाम कसरी भयो भन्ने बारेमा चाहिँ यहाँ चाहिँ लेखेको छ है यो दोखाइमा, यो प्याराग्राफमा है त। अब सुनौँ है त है, कङ्गारूको नाम चाहिँ, यो एनिमलको नाम चाहिँ कङ्गारू कसरी राखियो भन्ने चाहिँ यहाँ इन्ट्रेस्टिङ जस यहाँ के छ त प्याराग्राफ छ है त। अब सुरु गरौँ। कोनो दोबुचुनो नामाई ओ सित्ते इमासका भनेको छ है। यसको मिनिङ के हो त? यो एनिमलको नाम थाहा छ, यानि कि यो है, यो एनिमलको नाम थाहा छ, यो जनावरको नाम थाहा छ भन्छ है। कङ्गारू देश, कङ्गारू हो। कङ्गारू नो नामाए निचुइते ओमोसिरोइ हानासिगा आरिमास भने के हो त? कङ्गारूको नामको बारेमा इन्ट्रेस्टिङ कुरा छ हैन, चाखलाग्दो कुरा छ भन्छ है। सेन नाना ह्याकु नाना जिउ नेनी इगिरिसु नो क्याप्टेन कुकुवा फुने दे ओसोतोरिया ए इकिमास्ता भने के हो त? 1770 सालमा इग्लिस भनेको इङ्ल्यान्ड है, इङ्ल्यान्डको क्याप्टेन कुक चाहिँ पानी जहाजद्वारा अस्ट्रेलियातिर जानुभएको थियो। सोसिते अनि साथै हाजिमेते कोनो दोबुचु हो मिमास्ता, पहिलोचोटि सुरुमै फर्स्टमा यो एनिमल हेर्नुभयो, यो जनावर हेर्नुभयो, यानि कि यो कुकुवा ओसोतोरियानो हितो नि कोनो दोबुचु नामायो सिरिताइतो इमास्ता भनेको चाहिँ कुकले चाहिँ अस्ट्रेलियाको मान्छेलाई यो एनिमलको नाम थाहा पाउन चाहन्छु भनेर भन्नुभयो। ओसोतोरियानो हितो वा ओसोतोरियानो कोतोबादे काङ्गारू वखारानाइतो इमास्ता भनेको चाहिँ अस्ट्रेलियाको मान्छेले चाहिँ अस्ट्रेलियाको वर्ड मिनिङ, कोतो भनेको शब्दकोश है, अस्ट्रेलियाको चाहिँ वर्ड मिनिङ अथवा अस्ट्रेलियाको चाहिँ भाषाबाट काङ्गारू वखारानाइतो इमास्ता भनेको थाहा छैन भनेर भन्नुभयो अरे। अनि त्यसै गरी देशकारा त्यसैले कुकु वा कोनो दोबुचु नो नामाए वा काङ्गारू दातो ओमैमास्ता। कुकले चाहिँ यो एनिमलको नाम चाहिँ काङ्गारू हो भनेर सोच्नु भयो अरे। सोरेकारा त्यसपछि कोनो दोबुचु नो नामाए वा काङ्गारू नि नारिमास्ता। त्यसपछि यो एनिमलको नाम चाहिँ काङ्गारू भयो भनेको छ। ओमोसिरोइ देशने इन्ट्रेस्टिङ कुरा है, चाखलाग्दो कुरा छ है। हुन्तो दातो ओमैमासका साँच्चै हो जस्तो लाग्छ भनेर क्वेसन गरिरहेको छ। अब यति पढिसकेपछि अब इचिबानमा क्याप्टेन कुकुवा ओसोतोरिया ए इकुमाइनी काङ्गारू हो मिता कोतोगा आरिमासेन देस्ता। क्याप्टेन कुक चाहिँ अस्ट्रेलियातिर जान अगाडि काङ्गारू हेर्नु भएको थिएन अरे, हैन? हेर्नु भएको उसँग चाहिँ अनुभव थिएन अरे। यो मारु कि बाछु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नु नि, यहाँ छ त, कहाँ छ भन्दाखेरि यहाँ कुकुवा फुनेदे ओसुतेरे इकिमास्ता। कुक चाहिँ पानी जहाजबाट अस्ट्रेलियातिर जानुभयो, ऊ अस्ट्रेलिया पुगिसक्यो। अनि सोसिते अनि हाजिमेते कोनो दोबुचु मिमास्ता, पहिलोचोटि यो एनिमल चाहिँ हेर्नुभयो, यानि कि अस्ट्रेलिया पुगिसकेपछि हेरेको हो नि त, देखेको हो नि त। तर यहाँ के भनेको छ त? क्याप्टेन कुकुवा अस्ट्रेलिया इकु माइनी काङ्गारू मिता कोतोगा आरिमासेन देस्ता, हैन? क्याप्टेन कुकले चाहिँ अस्ट्रेलियातिर जान अगाडि काङ्गारू चाहिँ हेर्नु भएको थिएन अरे। मिल्यो कि मिलेन त? मिल्यो नि है। त्यही भएर के हो त? मारु हो। अर्को निबान जाउँ। ओसोतोरियानो हितो वा कुकुनी दोबुचु नामायो ओसेमास्ता भनेको चाहिँ अस्ट्रेलियाको मान्छेले चाहिँ हैन कुकलाई जनावरको नाम सिकाउनु भयो अरे। यो मारु कि बाछु हो त? यो बाछु। यो कहाँ छ भन्दा यहाँ हेर्नुहोस्, ओसोतोरियानो हितो वा ओसोतोरियानो कोतोबादे काङ्गारू वाखरनाइ तिमास्ता, यानि कि अस्ट्रेलियन भाषादेखि चाहिँ कङ्गारू भनेको चाहिँ थाहा छैन भन्ने मिनिङ लाग्यो क्या। तर उसले त सिकाएको होइन नि त। अस्ट्रेलियनको मान्छेलाई पनि यो एनिमलको त नाम त उसलाई त थाहा भएन नि त, उसलाई थाहा थिएन। तर चाहिँ अस्ट्रेलियन भाषामा चाहिँ काङ्गारू भनेको चाहिँ थाहा छैन भन्ने मिनिङ लाग्यो क्या। त्यही भएर उसले सिकाएको होइन, थाहा छैन भनेको, काङ्गारू भनेको थाहा छैन भनेको अस्ट्रेलियन भाषामा। त्यही भएर मिलेन बाछु। सानबानमा कुकुवा ओसोतोरियानो हितोनो कोतोबागा वखारीमासिन देस्ता। कुकले चाहिँ अस्ट्रेलियाको मान्छेको वर्ड मिनिङ बुझेको थिएन अरे। यो मारु कि बाछु हो त? यो मारु हो नि हैन। अब अस्ट्रेलियाको मान्छेले चाहिँ काङ्गारू भनेको चाहिँ अस्ट्रेलियन भाषामा मलाई थाहा छैन भनेको हैन। अब बुझेको भए पो ए यसले थाहा छैन भनेर भनेको रहेछ भन्ने बुझ्थ्यो त हैन। अब उसले नबुझेर चाहिँ काङ्गारू नै यहाँ चाहिँ कुकुवा कोनो दोबुचु नामाए वा काङ्गारू दातो होइमास्ता। उसले नबुझेर चाहिँ कुकले चाहिँ के सम्झ्यो त? यो एनिमलको नाम चाहिँ काङ्गारू हो भनेर सम्झ्यो क्या। त्यही भएर उसले चाहिँ के अरे चाहिँ अस्ट्रेलियन भाषाको चाहिँ उसले चाहिँ मिनिङ बुझेको थिएन, त्यही भएर मारु। अब अन्त्यमा जाउँ नानाबानमा। नामाइनी चुइते ओमोसिरोइ हानासीका आरिमासका हानासिते खुदासै। नामको बारेमा इन्ट्रेस्टिङ कुरा छ भनेर क्वेसन गरिरहेको छ है। हानासिते खुदासै। जसरी अघि हामीले यहाँ नामको बारेमा, कङ्गारूको नामको बारेमा हामीले इन्ट्रेस्टिङ कुराहरू पढ्यौँ नि, हो त्यस्तै गरी अरू अन्य त्यस्तै नामको बारेमा के इन्ट्रेस्टिङ कुराहरू छ भने हानासिते खुदासै भने कुरा गर्नुहोस् भनेको छ है त। यति भन्दै हाम्रो यो लेसन 21 पनि ओहारीमास। आज भिडियोहरू कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु होला। आरिगातो गोजाइमासु।